बाफ्रे यार कोटङटङ आयो त।
तर यो माटो मात्रै हो।
यो भएन भने खतरा थियो भ्यू।
हजुर सैलुङ होइन त, जाँदै ल्यान्ड क्रुजर चढेर। यो गोल घर चाहिँ के हो थाहा भएन। यो गाडीमा आएको कालो पानी यहाँसम्म गाडी, कालो पानी 2800 मिटर हाइट। यहाँबाट अब आधा घन्टा हिँड्नुपर्छ। उनीहरू सबै सैलुङ घुमेर आयो। सैलुङको ग्रेट वाल बनाउँदै रहेछ भर्खर। ऊ त्यो परक बादल छेउको डाँडा। मौसमले धोका दियो, घुम्ने मान्छेलाई मौसमले धोका दियो। के हेर्नु त खोइ अब यस्तो मौसममा।
ओ केटा भर्खर यार।
तलबाट तेर्सो बाटो, यो चाहिँ ठाडो बाटो, सर्टकट उकालो। डाँडा पुग्नै लाग्यो अब है। वाह चौर पो रहेछ त माथि त। ल ऊ त्यहीँ रहेछ त।
हेलो।
पानी परेको छ। यतापट्टि भिर, कत्रो ठुलो भिर, यतापट्टि चौर, दामी चौर, तर सबै बादलले छोप्यो। सब पानीमा घुम्न आएको। के भ्यू देख्नु यो है। जाडोमा कोक तताएर खाएको सैलुङ्गे डाँडामा। अगाडि क्यामेराबाट त मान्छे बाहेक के आउँदैन त, सिनै आउँदैन त, खालि मान्छेलाई मात्रै फोकस गर्दो रहेछ मेरोले त। ओप्पो त कामै छैन। खै यो त बादलले देख्दैन। ओ बल्ल देख्यो। आ कोक खाने हो कोक, तातो कोक, तातो कोक आयो है, तातो कोक खाने नखाने तातो कोक।
हिँड्दै गर्नु, हिँड्दै गर्नु।
बोती भयो।